हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति आह सखीजनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे तदरङ्गदेशिकधनं शरणं शराणे। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी आस्तिक सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा स्वागत गर्दछु। जय श्रीमन्नारायण। आज एकादशी। आजकी एकादशीको नाम हो रमा एकादशी। कार्तिक कृष्ण पक्षकी एकादशी श्री रमा एकादशी। रमा भनेको लक्ष्मीजीको नाम हो। भगवानकी अर्धाङ्गिनी लक्ष्मीजी, जगतजननी आमा लक्ष्मीजीको नाम हो रमा। यसै पनि एकादशी लक्ष्मी स्वरूपा नै हुनुहुन्छ, श्री स्वरूपा नै हुनुहुन्छ, स्वयं लक्ष्मीजी नै हुनुहुन्छ एकादशी। भगवानकी अत्यन्त प्रिय, भगवान श्रीमन नारायण, भगवान श्री विष्णुकी अत्यन्त प्रिय हुनुहुन्छ, प्रिया हुनुहुन्छ एकादशी। जसरी लक्ष्मीजी अत्यन्तै प्रिया हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ, आह्लादिनी शक्ति हुनुहुन्छ, मोक्ष दायित्री हुनुहुन्छ, मोक्ष दिनेवाली हुनुहुन्छ, त्यस्तै एकादशी पनि भगवानकी प्राण प्रिया हुनुहुन्छ, अर्धाङ्गिनी नै हुनुहुन्छ, मोक्षदात्री नै हुनुहुन्छ। एकादशीले मोक्ष दिनुहुन्छ, लक्ष्मीजीले जस्तै एकादशीले पनि मोक्ष दिनुहुन्छ। लक्ष्मीजीको कृपा बिना मोक्ष सम्भव छैन भनेर शास्त्रले बताउनुहुन्छ र आचार्यहरूले बताउनुहुन्छ। लक्ष्मीजीको कृपा चाहिन्छ, किनभने मोक्षका अधिष्ठाता देवता भनेको श्रीहरि भगवान विष्णु मात्रै हो। भगवान विष्णुको सङ्कल्प भयो भने, नारायण प्रभुको, भगवान नारायणको सङ्कल्प भयो भने जीवात्माले मोक्ष पाउँछ, नत्र सम्भवै छैन मोक्षको। भगवानले पनि के गर्नुहुन्छ अरे भने लक्ष्मीजीले सिफारिस गरिदिनु भयो भने मात्रै मोक्ष दिनुहुन्छ। मोक्षको अधिष्ठाता भगवान श्रीमन नारायण भए तापनि, भगवान श्रीहरि भए तापनि लक्ष्मीजीको सिफारिस चाहिन्छ भगवानलाई पनि। लक्ष्मीजीले जस जसलाई सिफारिस गर्नुहुन्छ उहाँहरूले मात्रै, ती ती जीवात्माहरूले मात्रै मोक्ष प्राप्त गर्नुहुन्छ। एकादशी पनि लक्ष्मी स्वरूपा नै भएको हुनाले एकादशीको उपवास गर्नेवाला, एकादशीको व्रत गर्नेवाला व्यक्तिको मोक्ष हुन्छ, ती जीवात्माहरूको मोक्ष हुन्छ, अवश्य पनि हुन्छ। एकादशीमा भगवानको विशेष आराधना गर्ने, उपवास बस्ने, कथाहरू श्रवण गर्ने, यसरी नै दिन बिताउने हो, एकादशीको दिन बिताउने हो। र रात्रिमा जागरण बस्नुपर्छ भनेर पनि शास्त्रले बताउनुहुन्छ।
रात्रिमा जागरण बस्ने। एकादशीकी रात्रि भनेको अत्यन्तै महत्त्वपूर्ण रात्रि हुन्। वैष्णवहरूको लागि त अत्यन्तै हर्षवर्धिनी, आज आउँछ महात्म्यमा हर्षवर्धिनी, हर्षलाई बढाइदिने वाली एकादशी अरे क्या, माने रात्रि अरे, एकादशीको रात्रि भनेको। र एकादशीको रात्रिमा जागरण बस्यो भने उन्नति हुन्छ, आध्यात्मिक उन्नति त छँदैछ, शारीरिक उन्नति, भौतिक उन्नति पनि हुन्छ, स्वास्थ्यमा उन्नति हुन्छ, स्वास्थ्य राम्रो बन्छ, उपवासले राम्रो बन्छ, त्यो रात्रिको जागरणले स्वास्थ्य राम्रो बन्छ। यो खासियत हो एकादशीको रात्रिको खासियत। यसरी एकादशीलाई व्यतीत गर्ने, भगवानको नाम लिएर, भगवानको नाम जपेर, भगवानको कथा सुनेर अनि उपवास बसेर, सकिन्छ भने पूर्ण उपवास बस्ने, केही पनि नलिकन, सकिँदैन भने जलपान गरेर व्रत बस्ने, र त्यो पनि सकिँदैन भने फलाहारहरू हुन्छन्, ती फलाहारहरूलाई सेवन गरेर व्रत बस्ने, भरिसके अन्नलाई त्यागिदिने। त्यो दिन धेरै ठुलो फाइदा हुन्छ, धेरै ठुलो फाइदा। स्वास्थ्यलाई हेरेर पनि धेरै ठुलो फाइदा हुन्छ, स्वास्थ्यको दृष्टिकोणले पनि धेरै फाइदा हुन्छ। अनि भगवानको नाम जपेर, भगवानको गुण कीर्तन गाएर बिताउने एकादशी, किनभने व्रतहरूमध्येमा सबैभन्दा उत्कृष्ट व्रत भनेको नै एकादशी व्रत हो। वर्षमा 24वटा एकादशी आउँछिन्। पुरुषोत्तम मासमा दुईवटा एकादशी गरेर जम्मा 26वटा एकादशी हुन्छन् र 15-15 दिनमा आउने एकादशी शुक्ल पक्ष र कृष्ण पक्ष गरेर दुईटा एकादशी आउनुहुन्छ महिनामा। यी दुईटा एकादशीलाई अरू केही नगरिकन, कुनै व्रतहरू नगरिकन यी दुईटा एकादशीलाई विशेष आदरले व्रत बसेमा, विशेष आदरले गौरवले हेरेमा धेरै ठुलो उन्नति हुन्छ, आध्यात्मिक उन्नति, यहाँसम्मको उन्नति कि मोक्ष प्राप्ति सामान्य कुरा होइन। मोक्ष प्राप्ति भनेको मोक्ष प्राप्तिसम्मको उन्नति हुन्छ एकादशीको उपवासले। अरू केही नगरे पनि, अरू कुनै अनुष्ठान गर्न नसके पनि, तीर्थ व्रत आदि गर्न नसके पनि केवल एकादशीमा उपवास बसेर भगवानको नाम जपेर भगवानका कथा श्रवण गर्नाले मात्रै पनि परम उन्नतिलाई प्राप्त गर्न सकिन्छ, उज्जीवनलाई प्राप्त गर्न सक्दछ जीवात्माले भनेर शास्त्रले बताउनुहुन्छ। र आजको एकादशी भनेको रमा एकादशी हो। अब आउनुहोस्, हामी सबभन्दा पहिला त पाठ पारायणलाई श्रवण गरौँ, त्यस पछाडि हामी कथा सुन्नेछौँ। अथ कार्तिक कृष्ण एकादशी। युधिष्ठिर उवाच कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्य सिते पक्षे किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्णपक्षे तु रमा नाम्नि सुशोभना एकादशी समाख्याता महापापहरा परा यस्या प्रसंगतो राजन् महात्म्यं प्रवदामि ते। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृप। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वमभवत् सह। विष्णुभक्त सत्यसन्धो बभूव नृपति सदा। तस्यैवं शासतो राजन् राज्यं निहतकण्टकं बभूव दुहिता गेहे चन्द्रभागा सरिद्वरा। शोभनाय च सा दत्ता सुरसेन सुताय वै। स कदाचित् समायाता श्वशुरस्य गृहे नृप। एकादशी व्रतमिदं समायातं सुपुण्यदं। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयत् किं भविष्यति देवेश मम भर्ताति दुर्बल। क्षुधां न स ते सोऽपि पिता चैवोग्रशासन। पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने न भोक्तव्यं न भोक्तव्यं न भोक्तव्यं हरेर्दिने। श्रुत्वा पटः निर्घोषं शोभनस्त्वब्रवीत् प्रियां किं कर्तव्यं मया कान्ते देहि शिक्षां सुशोभने। कृतेन येन मे सम्यक् जीवितं न विनश्यति। चन्द्रभागोवाच मत्पितुर्वेश्मनि विभो भोक्तव्यं नैव केनचित् गजैरश्वै तथा चान्यै रण्यै पशुभिरेव च। तृणमन्नं तथा वारि न भोक्तव्यं हरिर्दिने मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यताम्। एवं विचार्य मनसा सुदृढं मानसं कुरु। शोभन उवाच सत्यमेतत्त्वयि वक्तं करिष्येऽहमुपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। इति दिष्टिमतिं कृत्वा चकार व्रतमुत्तमं। क्षुत्तृषा पीडिततनो स बभूवाति दुःखित। इति चिन्तयतस्तस्य यादित्योस्तमया गिरिं वैष्णवानां नराणां सा निशा हर्षविवर्धिनी। हरिपूजारतानां च जागरासक्तचेतसां बभूव नृपशार्दूल शोभनस्यातिदुस्सहा। रवेरुदयवेलायां शोभनः पञ्चतां गत। दाहयामास राजातं राजयोग्यैश्च दारुभे। चन्द्रभागानात्मदेहं ददाह पितृवारिता। कृत्वोर्ध्वदैहिकं तस्य तस्थौ जनकवेश्मनि। शोभनेन नृपश्रेष्ठ रमाव्रतप्रभावत प्राप्तं देवपुरं रम्यं मन्दराचलसानुनि। अनुत्तममनाधृष्य मसङ्ख्येयगुणान्वितं हेमस्तम्भमयैः सौधैः रत्नवैडूर्यमण्डितैः स्फाटिकैर्विविधाकारैर्विचित्रैरुपशोभितं सिंहासनसमारूढ श्वेतछत्रचामरः किरीटकुण्डलयुतो हारकेयूरभूषित स्तूयमानश्च गन्धर्वै रप्सरो गणसेवित। शोभन शोभते तत्र देवराडपरो यथा सोमशर्मेति विख्यातो मुचुकुन्दपुरे वसन्। तीर्थयात्रा प्रसङ्गेन भ्रमन् विप्रो ददर्शतं रमाव्रतप्रभावेण यो कोऽपि स्वर्गतिं लभेत्। नृपजामातरं ज्ञात्वा तत्समीपं जगामस आसनादुत्थितः शीघ्रं नमश्चक्र द्विजोत्तमं। चकार कुशलं प्रश्नं श्वशुरस्य नृपस्य च कान्तायाश्चन्द्रभागायास्तथैव नगरस्य च। सोमशर्मोवाच कुशलं वर्तते राजन् श्वशुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वत्र कुशलं पुरे। स्ववृत्तं कथ्यतां राजन् नाश्चर्यं परमं मम। पुरं विचित्रं रुचिरं न दृष्टं केनचित् क्वचित्। एतदाचक्ष्व नृपते कुतः प्राप्तमिदं त्वया। शोभन उवाच कार्तिकस्यासिते पक्षे नाम्ना चैकादशी रमा तामुपुष्य मया प्राप्तं द्विजेन्द्र परमध्रुवं। ध्रुवं येनैव तत्कुरुष्व द्विजोत्तम। द्विजेन्द्र उवाच कथमध्रुवमेतद्धि कथं हि भवति ध्रुवम्। एतत्त्वं कथय राजन् तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभन उवाच मयि तद्विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहमध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। मुचुकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना तस्यै कथय वृत्तान्तं ध्रुवमेतत् भविष्यति। तच्छ्रुत्वाथ द्विजवरस्तस्यै सर्वं न्यवेदयत्। श्रुत्वाथ सा द्विजवचो विस्मयोत्फुल्ललोचना। प्रत्यक्षमथवा स्वप्नस्त्वयैतत् कथ्यते द्विज। सोमशर्मोवाच प्रत्यक्षं पुत्रिते कान्तो मया दृष्टो महावने देवतुल्यमनादृश्यं दृष्टं तस्य पुरं मया। अध्रुवं तेन तत्प्रोक्तं ध्रुवं भवति तत्कुरु। चन्द्रभागोवाच तत्र मां नय विप्रर्षे पतिदर्शनलालसाम् आत्मनो व्रतपुण्येन करिष्यामि पुरं ध्रुवम्। आवयोर्द्विजसंयोगो यथा भवति तत्कुरु। प्राप्यते हि महत्पुण्यं कृत्वा योगं वियुक्तयोः इति श्रुत्वा स्वः त्वया सोमशर्म जगामः आश्रमं वामदेवस्य मन्दराचलसन्निधौ। वामदेवो शृणोत् सर्वं वृत्तान्तं कथितं तयो। अभ्यसिञ्चन् चन्द्रभागां वेदमन्त्रैरथोज्ज्वलां ऋषिमन्त्रप्रभावेण विष्णुवासरसेवनात् दिव्यदेहो बभूवासौ दिव्यां गतिमवापः। पत्युः समीपमगमत् प्रहर्षोत्फुल्ललोचना सहर्ष शोभनोतीव दृष्ट्वा कान्तं समागतां समाहूय स्वके वामे पार्श्वे तां सन्न्यवेशयत्। सा चोवाच प्रियं हर्षात् चन्द्रभागा शुभं वच। शृणु कान्तहितं वाक्यं तत्पुण्यं विद्यते मयि। अष्टवर्षाधिका जाता यदाहं पितृवेश्मनि मया तत्र प्रभृति च कृतमेकादशी व्रतं यथोक्तविधिसंयुक्तं श्रद्धायुक्तेन चेतसा। तेन पुण्यप्रभावेण भविष्यति पुरं ध्रुवं सर्वकामसमृद्धं च यावदाभूतसम्प्लवम्। एवं सा नृपशार्दूल रमते पतिना सह दिव्यभोगा दिव्यरूपा दिव्याभरणभूषिता शोभनोऽपि त्वया सार्धं रमते दिव्यविग्रह। रमाव्रतप्रभावेण मन्दराचलसानुनि चिन्तामणिसमाह्येषा कामधेनुसमाथवा। रमाभिधाना नृपते तवाग्रे कथिता मया। ईदृशं च व्रतं राजन् ये कुर्वन्ति नरोत्तमाः ब्रह्महत्यादि पापानि नाशं यान्ति न संशय। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्णा तिथिभेदं न कारयेत्। सेवितैकादशी नृणां भुक्तिमुक्तिप्रदायिनी धेनुकृष्णा यथा श्वेता उभयो सदृशं पयः तथैव तुल्यफलदं श्रीमतमेकादशी व्रतम्। एकादशी व्रतानां च माहात्म्यं शृणुयान्नरः सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। पुनरागमनं तस्य मृत्युलोके न जायते। सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। पुनरागमनं तस्य मृत्युलोके न जायते। पुनरागमनं तस्य मृत्युलोके न जायते। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे कार्तिक कृष्ण एकादशी रमा महात्म्यं समाप्तम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। रमा एकादशी, हामीले आजकै एकादशीको महात्म्यको पाठलाई श्रवण गर्यौँ, पारायणलाई श्रवण गर्यौँ। अब हामी कथामा प्रवेश गर्नेछौँ र त्योभन्दा पहिला एउटा सानो अत्यन्तै मधुर मिठो नाम सङ्कीर्तन श्रवण गर्नेछौँ अनि कथामा प्रवेश गर्नेछौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। आउनुहोस्, यो मिठो नाम सङ्कीर्तन पछाडि अब हामी आजको महात्म्यमा प्रवेश गरौँ, कथामा प्रवेश गरौँ। सदाझैँ यो महात्म्य पनि भगवान श्रीकृष्ण र युधिष्ठिरको बीचको संवादको रूपमा छ। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन, कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। हे जनार्दन, हे प्रभु, जनताको आरतीलाई, जनताको आरती भनेको पीडालाई नाश गरिदिनेवाला, अर्दन गरिदिनेवाला प्रभुको नाम जनार्दन हो। समस्त प्राणी मात्रको आरतीलाई नाश गरिदिनेवाला, पीडालाई दुःखलाई नाश गरिदिनेवाला प्रभुको नाम हो जनार्दन। हे जनार्दन सम्बोधन गर्नुहुन्छ, हे जनार्दन, हे प्रभु, कथयस्व, मलाई बताउनु। कसरी बताउनु? प्रसादेन, प्रसादेन कृपया, कृपापूर्वक बताउनु, मलाई कृपा गरेर बताउनु। प्रसाद भनेको कृपा हो। मलाई बताउनु, कृपा गरेर बताउनु। अनि स्नेहात भनेको प्रेमले बताउनु, किनभने हजुरसँग मेरो विशेष प्रेम छ, म माथि हजुरको विशेष प्रेम छ, विशेष प्रेम छ, विशेष प्रीति छ म माथि, विशेष स्नेह छ। हो, त्यो स्नेहले कृपापूर्वक मलाई बताउनु हे प्रभु। के बताउनु? कार्तिक महिनाको कृष्ण पक्षमा, असिते पक्ष भनेको कृष्ण पक्ष, कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, के नाम गरेकी एकादशी आउँछिन्, त्यो मलाई बताउनु प्रभु। प्रश्न गर्नुहुन्छ। भगवानले आज्ञा गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ। अब श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्णपक्षे तु रमा नाम्नि सुशोभना। हे राजशार्दूल, राजसिंह, शार्दूल भनेको सिंह, राजामा सिंह जस्तै पराक्रमी, अत्यन्तै पराक्रमी सम्राट, समस्त पृथ्वीको राजा हुनुहुन्थ्यो, सम्पूर्ण पृथ्वीको राजा हुनुहुन्थ्यो युधिष्ठिर महाराज, सम्राट हुनुहुन्थ्यो। त्यसले राजशार्दूल, हे राजसिंह, श्वेताम सुन्नुहोस्, कथयामी म बताउनेछु, तवाग्रत म तपाईँकै अगाडि बताउनेछु, हजुरलाई म सबै कुरो बताउनेछु। कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरेकी एकादशी आउँछिन्। अत्यन्तै शोभनीय एकादशी, अत्यन्तै मङ्गलमय एकादशी, सुशोभना, अति नै मङ्गलमय, अति नै मङ्गल दिनेवाली एकादशी आउँछिन्। रमा नाम गरेकी एकादशी समाख्याता, अत्यन्त प्रसिद्ध छिन्। रमा नामले अत्यन्त प्रसिद्ध छिन्। अनि महापाप हरा परा, महापापलाई नाश गरिदिनेवाली, सामान्य पाप होइन, महापापलाई नाश गरिदिनेवाली, महापाप, पाँचवटा महापाप भनेर बताएको छ शास्त्रले है। चोरी गर्नु, ब्रह्महत्या गर्नु, सुन चोरी गर्नु होइन, परस्त्री गमन गर्नु, चोरी गर्नु, ब्रह्महत्या गर्नु, सुरापान गर्नु, मदिरापान गर्नु, परस्त्री गमन गर्नु र पाँचौँ चाहिँ यिनीहरूको सङ्गत गर्नु। यी पाँचवटा महापापहरू हुन्छन्। यी महापापलाई पनि नाश गरिदिनेवाली, हरण गरिदिनेवाली परा एकादशी। परा भनेको विलक्षणा, अत्यन्तै विलक्षण, भगवान जस्तै विलक्षण, त्यस्तै एकादशी अत्यन्तै प्रसिद्ध प्रचलित छिन् जगतमा। कार्तिक महिनाको कृष्ण पक्षमा आउँछिन्। हे राजन, यस्या प्रसङ्गतो राजन महात्म्यं प्रवदामि ते। हे राजन, यो प्रसङ्गमा आजको एकादशी रमा नाम गरेको एकादशीको प्रसङ्गमा म तपाईँलाई एउटा अत्यन्तै सुन्दर कथा सुनाउँछु। महात्मालाई उजागर गर्ने, महत्त्वलाई बढाइदिने, महत्त्वलाई प्रकाशित गरिदिने म एउटा कथा सुनाउँछु। प्राचीन समयमा घटेको घटना कथा भनेर सुनाउनुहुन्छ, सुन्दर कथा सुनाउनुहुन्छ। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा। पहिला, पुरा भनेको पहिला, कुनै समयमा मुचुकुन्द नाम गरेका अत्यन्तै विख्यात राजा हुनुहुन्थ्यो। मान्धाताका पुत्र हुनुहुन्थ्यो राजा, अत्यन्त प्रख्यात राजा हुनुहुन्थ्यो। उहाँको मित्रता चाहिँ इन्द्रसँग पनि थियो। देवराज इन्द्र, स्वर्गका राजा इन्द्रसँग पनि मित्रता थियो। र एकपल्ट यहाँबाट पृथ्वीबाट सेनाहरू लिएर स्वर्गमा जानुभएको थियो मुचुकुन्द राजा। इन्द्रलाई सहयोग गर्नको लागि दैत्यहरूले धावा बोले, आक्रमण गरे दैत्यहरूले, राक्षसहरूले। इन्द्रले सक्नु भएन र सहायता माग्नुभयो पृथ्वीका राजा मुचुकुन्दसँग। र मुचुकुन्द राजा यहाँबाट सेनाहरूलाई लिएर जानुहुन्छ र उहाँ गएर युद्ध गर्नुहुन्छ, राक्षसलाई तहस नहस गर्नुहुन्छ। त्यस्तो मित्रता थियो इन्द्रसँग। यमेन यमराजसँग पनि मित्रता थियो, वरुणसँग पनि थियो, कुबेरसँग पनि थियो र विभीषण महाराजसँग पनि मित्रता थियो मुचुकुन्द राजाको। अनि सबैभन्दा मुख्य, सबैभन्दा विशेष विशेषता के थियो, विशेष योग्यता के थियो यी राजाको मुचुकुन्दको भन्दा, विष्णु भक्त सत्यसन्धो, विष्णु भक्त सत्यसन्धो बभूव नृपति सदा। विष्णु भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो। यी राजा वैष्णव हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो र शत्रुले रहित राज्यको उपभोग गर्नुभयो, राज्यको शासन गर्नुभयो, निष्कण्टक राज्यको शासन गर्नुभयो उहाँले, हैन। राजाकी एउटी पुत्री भइन् जसको नाम थियो चन्द्रभागा। चन्द्रभागा नदी जस्तै पवित्र थिइन् यी कन्या। चन्द्रभागा नदी ऋषिकेशमा देख्न पाइन्छ, ऋषिकेशमा बग्छिन्, ऋषिकेशमा गयो भने देख्न पाइन्छ चन्द्रभागा नदी। र चन्द्रभागा नदी जस्तै अत्यन्त पवित्र चन्द्रभागा नै नाम गरेकी कन्या भइन् र यी कन्यालाई राजाले शोभन नाम गरेका एक राजकुमारलाई दिनुभयो, विवाह गराइदिनु भयो। चन्द्रसेनका पुत्र हुनुहुन्थ्यो शोभन।
उहाँलाई विवाह गराइदिनु भयो। एक दिनको कुरा हो, यी चन्द्रभागा आफ्ना पति शोभनलाई लिएर पिताजीको घरमा आउँछिन्, माइतमा आउँछिन् र त्यहाँ बस्दै गर्दा एकादशीको पनि आगमन हुन्छ। रमा एकादशी, आजकै एकादशी आउँछिन्, कार्तिक कृष्ण पक्षकै एकादशी आउँछिन्। त्यहाँ बस्दै गर्दाखेरि एकादशी त आइन्, अब ठुलो चिन्ता पर्यो यी चन्द्रभागालाई। कस्तो चिन्ता भन्नु होला भने यिनका पति जो शोभन थिए नि, यी नखाइकन रहनै नसक्ने, एक छाक पनि नखाइकन रहनै नसक्ने, क्या प्राणै गइहाला जस्तो हुने, मरि नै हाल्छन् कि जस्तो हुने, त्यस्तो अवस्था आउँथ्यो, नखाइकन बस्नै नसक्ने। अब के गर्ने होला, अत्यन्तै चिन्ता पर्यो यी चन्द्रभागालाई। पिताको घर हो, अब यहाँ जबरजस्ती गर्नु पनि भएन, पिताको आज्ञा राजाको आज्ञा मान्नुपर्छ, के गर्ने होला। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयत् किं भविष्यति देवेश मम भर्ता अति दुर्बल। मम भर्ता मेरा यी पति अत्यन्तै दुर्बल हुन्छन्, खाएनन् भने मरि नै हाल्छन्, के गर्ने होला। भोक प्यास सहन हुँदैन यिनलाई। अब पिताकोमा खान पाइँदैन। दशमीकै दिन नगरा बजाइन्छ पुरै देशभरि राष्ट्रभरि, भेरी बजाइन्छ, काली बजाइन्छ, सूचना गरिन्छ, सूचित गरिन्छ। पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने, दशमीकै दिनमा पटहस्ताड्यते, पटहस्ताड्यते, पट भनेको ढोल नगराहरू बजाइन्छ, सबैलाई सूचित गरिन्छ। के भन्दै, न भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरिर्दिने। एकादशीको दिनमा कसैले खबरदार, कसैले खानु हुँदैन, कसैले खाला खबरदार खबरदार भनेर राजाको आज्ञा यस्तो हुन्थ्यो, राजाको उर्दी यस्तो हुन्थ्यो। अब त्यो पटहको त्यो ढोलको आवाज सबैतिर गुन्जियो। अब यी शोभनले पनि श्रवण गरे, सुने त्यो आवाजलाई। अब अत्यन्त चिन्तित हुन्छन् र आफ्नी पत्नी चन्द्रभागालाई भन्छन् यिनले, किम कर्तव्यं मया कान्त देही शिक्षां सुशोभने कृतेन ते येन मे सम्यक जीवितं न विनश्यति। हे प्रिय, म के गरौँ, मलाई शिक्षा देऊ, जुन कार्य गर्नाले मेरो जीवन नष्ट नहोस्। खाइन भने त म मरि नै हाल्छु, गर्ने के अब, कुनै उपाय बताऊ। पत्नीलाई सोध्छन्। चन्द्रभागाले अब भन्छन्, मत्पितुर्वेश्मनि विभो भोक्तव्यं नैव केनचित् गजैरश्वै तथा चान्यै रण्यै पशुभिरेव च। हे कान्त, हे पतिदेव, मेरो पिताजीको घरमा यो राज्यमा कसैले पनि खाँदैन, बिल्कुल खाँदैन, एकादशीमा कसैले खाँदैन। मनुष्यको के कुरा गर्ने, गजै भनेको हात्तीले पनि खाँदैनन्, अश्वै भनेको घोडाहरूले पनि खाँदैनन् र अन्य जति पनि पशुहरू छन् पिताजीको राज्यमा कसैले खाँदैनन्, भोजन गर्दैनन्, घाँस पनि खाँदैनन् यी पशुहरूले, अन्न पनि यी पशुहरूले घाँस पनि खाँदैनन्, पानी पनि पिउँदैनन्। मनुष्यको के कुरा गर्ने। मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे, अनि मनुष्यले कसरी खालान्, खाँदैनन्। त्यसैले तपाईँले पनि खान पाउनुहुन्न, उपवास बस्नै पर्छ तपाईँले पनि। यदि खान चाहनुहुन्छ भने, नखाइसक्नुहुन्न भने यहाँ बस्न पाउनुहुन्न, जानुहोस् तपाईँ, कहीँ जानुहोस्। यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यताम, घरबाट निस्किहाल्नुहोस्, कहीँ जानुहोस्। एवं विचार्य मनसा सुदृढं मानसं कुरु, बस्ने हो भने उपवास बस्नुहोस्, खाने हो भने निस्केर जानुहोस्। के गर्ने हो, मनलाई दृढ गर्नुहोस् र सोच बनाइहाल्नुहोस्, निर्णय गरिहाल्नुहोस्। पत्नीको वाणी सुनेर शोभनले भन्छन्, सत्यमेतत् त्वयैवोक्तं करिष्येऽहमुपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। हे प्रिय, तिमीले भनेको उचित नै हो, एकदम सत्य हो। म उपवास बस्छु, दृढ निश्चित गरेर म बस्छु। जे लेखेको छ त्यो हुन्छ नै हुन्छ। दैवको जे सङ्कल्प छ, दैवले जे विधान गरेको छ त्यो त्यही नै हुनेछ। म उपवास बस्छु, जेसुकै होस्। निर्णय गरे यिनले, निर्णय गरे, व्रत बस्ने निर्णय गरे। इति दिष्टै मतिं कृत्वा चकार व्रतमुत्तमं, यो उत्तम व्रतलाई चकार गरे यिनले, बसे, उपवास बसे।
क्षुतृषा पीडित तनु सबभूवाति दुखित, परन्तु अत्यन्तै दुखी भएका छन्, अत्यन्तै दुखी। जबरजस्ती बसेका हुन्, जबरजस्ती मनले होइन, निर्णय त गर्नै पर्यो, किनभने पिताजीको ससुराको राज्य हो, ससुराको घरमा बसाइ छ, आज्ञा मान्नै पर्यो। अति दुखी भएर बसे, भोक र प्यासले सतायो, साह्रै सतायो। सूर्य अस्ताचलतिर जानुभयो, सूर्य अस्त भयो, रात्रि आयो। वैष्णवहरूको लागि अत्यन्तै हर्षवर्धिनी रात्रिको आगमन भयो। वैष्णवानां नराणां सा निशा हर्ष विवर्धिनी, आनन्दमयी रात्रि। अरे क्या, वैष्णवजनहरूको लागि एकादशीकी रात्रि आनन्दमयी रात्रि, आनन्दमयी रात्रि हैन। कमसेकम त्यो रात्रि त भगवानको नाम गरेर बिताउने, नाम लिएर बिताउने, भगवानको कीर्तन गरेर बिताउने, भगवत चिन्तन गरेर बिताउने कमसेकम एकादशीको रात्रिमा। बाँकीको रात्रिमा त सुतेरै बित्छ, विषय भोग भोगेरै बित्छ होइन। त्यो एक रात्रि भगवानको नाम लिएर बिताउने रात्रि, आहा, विशेष रात्रि हो नि। त्यति गरियो भने त्यो कर्म पनि विशेष भएन, विशेष कर्म भयो। हर्षवर्धिनी, हर्ष विवर्धिनी, वैष्णवहरूलाई हर्ष बढाइदिने ती रात्रि पनि आइन्, एकादशीको रात्रि आइन्। हरि पूजा रतानाम च जागरा सप्तचेतसाम, हैन, हरिको पूजा गरे त्यहाँ एकादशी व्रत लिनेहरूले त्यो राष्ट्रमा, त्यो देशमा भगवानको आराधना गरेर बिताए, पूजा गरेर बिताए। त्यो रात्रिलाई भगवानको नाम कीर्तन गरेर त्यो रात्रिलाई बिताए। अत्यन्तै अत्यन्तै दुस्सह भनेको अति नै खपेर खपि नसक्नु पीडा भयो शोभनलाई, असह्य पीडा भयो, भोकको पीडा, तिर्खाको पीडा। अब भयो के भन्नुहुन्छ भने सूर्य बिबिहान भयो, सूर्य उदय भयो, सूर्य उदय पनि हुनु, सूर्य उदय पनि हुनु, यिनको प्राण पखेरु पनि उडेर गयो, यिनको प्राण गयो, प्राणान्त भयो यिनको। रवेरुदय बेलायाम शोभन पञ्चताम गत, पञ्चताम गत भनेको पाँचौँ अवस्थालाई प्राप्त गर्यो भनेको समाप्त भयो, शरीर सकियो, प्राण गयो। दहायामास राजा तम राजयोग्यैश्च दारुभिः, राजोचित सम्मानले राजाले आफ्ना ज्वाइँको दाह संस्कार गर्नुहुन्छ। चन्द्रभागा नात्मदेहं ददाह पितृवारिता, चन्द्रभागा सती गइनन्, किनभने पिताजीले रोक्नुभयो, पिताजीले जान दिनु भएन, सती गइनन्। पतिको और्धदैहिक क्रिया सबै पिताकै घरमा बसेर गरिन् यी चन्द्रभागाले। अब यी शोभसेन जो मरे, रमा व्रतको प्रभावले, यो एकादशीको प्रभावले जबरजस्ती भए पनि एकादशी त जबरजस्ती भए पनि उपवास त बन्यो नि त, उपवास बन्यो। यसको प्रभावले देवपुरलाई प्राप्त गर्छन्। देवपुर भनेको देवलोकलाई प्राप्त गर्छन्, दिव्य देवलोकलाई प्राप्त गर्दछन्। मन्दराचल सानुनी, मन्दराचल पर्वतको ठिक माथिको देवलोकलाई प्राप्त गर्छन् यिनले। अत्यन्तै उत्तम देवलोक दरबारलाई पाए यिनले। त्यो देवलोकमा पनि एउटा दरबारलाई पाउँछन् यिनले, दरबारलाई प्राप्त गर्छन्। हेमस्तम्भमयी शोधै रत्नवैदुर्य मण्डितै, सुनले बनेका खम्बाहरू छन् हैन, वालहरू भने त्यो भित्ताहरू वैदुर्य मणिले बनेका छन्, त्यस्तो यिनले स्फटिक मणिले बनेका छन्, त्यस्तो दरबार यिनले प्राप्त गरे। दिव्य सिंहासनमा विराजमान हुन्छन्, राजा जस्तै भएर बस्छन् त्यहाँ। सेतो छत्र छ माथि, सेविकाहरू छन्, सेवकहरू छन्, किरीट कुण्डल मुकुट आदि लगाएका छन्, हार केयुर आदि आभूषणले आभूषित भएको छ यिनको शरीर, दिव्य शरीर छ। स्तूय मानस गन्धर्वै अप्सरो गणसेवित, गन्धर्वहरूले स्तुति गरेका छन्, अप्सराहरूले सेवा गरेका छन् यिनलाई। शोभन शोभते तत्र देवराडो परो यथा, अर्को देवराज भनेको अर्को इन्द्र जस्तै भएर अत्यन्त सुशोभित भएर शोभायमान भएर त्यो सिंहासनमा बसे, देवलोकको सिंहासनमा। अब हेर्नु, यता मुचुकुन्दको राज्यमा एकजना सोम शर्मा नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। ती ब्राह्मण तीर्थाटन गर्ने उद्देश्यले, तीर्थयात्रा गर्ने उद्देश्यले घरबाट निस्कनुभयो।
तीर्थाटन गर्दै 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 त्यहाँ पुग्नुभएछ। मन्दराचल पर्वतको माथि पुग्नुभयो, मन्दराचलको पर्वतमा पुग्नुभयो। त्यहाँबाट त्यो देवलोकलाई देख्नुभयो यहाँले, किनभने योगको बल थियो ब्राह्मणको, व्रतको बल थियो, एकादशी व्रतको तपस्याको बल थियो। त्यो बलले त्यो देवलोकलाई देख्नुभयो र त्यो देवलोकमा सिंहासनमा विराजमान शोभनलाई देख्नुभयो। आफ्ना देशका राजाका ज्वाइँ शोभनलाई पनि देख्नुभयो, छक्कै पर्नुभयो। नजिकमा जानुभयो, त्यो योग बलले देवलोकको नजिकमा जानुभयो है। तत्समीपम जगामस, नजिकमा जानुभयो। नजिकमा आएको देख्नुहुन्छ ती शोभनले पनि। आसनात् उत्थित शीघ्रम नमश्चक्रे द्विजोत्तमम्। आफ्नो ससुराका देशका ब्राह्मण, ती ब्राह्मणलाई आएको देखेर आसनबाट, त्यो सिंहासनबाट उठ्नुहुन्छ, उठेर नमस्कार गर्नुहुन्छ। चकार कुशलम प्रश्नम ससुरस्य नृपस्य च कान्तायास चन्द्रभागायास तथैव नगरस्य च। सोध्नुहुन्छ ब्राह्मणलाई, कुशल प्रश्न सोध्नुहुन्छ, राजाको कुशल प्रश्न सोध्नुहुन्छ आफ्ना ससुर राजाको, अनि आफ्नी कान्ता चन्द्रभागाको पनि कुशल प्रश्न सोध्नुहुन्छ, नगरको बारेमा सोध्नुहुन्छ, सबै सोध्नुहुन्छ। यी शोभनले सोध्छन्। शोभन शर्माले बताउँछन्, कुशलं वर्तते राजन श्वशुरश्च गृहे तव चन्द्रभागा कुशलिनी सर्वत्र कुशलं पुरे। हे राजन, सबै ठिक छ, कुशल मङ्गलै छ, हजुरका श्वशुरको पनि सबै ठिक छ, त्यो राज्यको पनि सबै ठिक छ, र हजुरकी प्रियतमा चन्द्रभागाको पनि सबै ठिक छ, कुशल मङ्गलै छ। परन्तु हजुर यस्तो लोकमा कसरी आउनुभयो? मैले यस्तो लोक कहिले काहीँ देखेको थिइनँ। यस्तो लोकमा हजुर आउनुभयो कसरी, आगमन कसरी भयो? मलाई यो सबै बताउनुहोस्। के पुण्यले, कस्तो पुण्यले तपाईँलाई यस्तो लोकको प्राप्ति भयो, यहाँ आउनुभयो? यिनले भन्छन्, कार्तिकस्य असिते पक्षे नाम्ना च एकादशी रमा तमोपोश्च मया प्राप्तं द्विजेन्द्र परमध्रुवम परम अध्रुवम पुरम अध्रुवम। कार्तिक महिनाको कृष्ण पक्षमा मैले उपवास बसेको थिएँ, रमा नाम गरेको एकादशीको उपवास बसेँ मैले, र त्यही उपवासको प्रभावले मैले यो पुरलाई पाएँ। परन्तु यो मेरो पुर, यो नगर, यो लोक अध्रुव छ, अस्थिर छ, स्थिर छैन, अस्थिर छ। पाउन त पाएँ मैले, परन्तु अस्थिर छ यहाँ। ध्रुवम भवति येनैव तत्कुरुष्व द्विजोत्तम। जे कार्य गर्दा यो ध्रुव हुन्छ, यो स्थिर हुन्छ नि, हे ब्राह्मणदेव, हजुरले त्यो गरिदिनु पर्यो, त्यस्तो कार्य गरिदिनु पर्यो हजुरले। चकित हुन्छन् ब्राह्मण, के गर्ने होला, यस्तो पुरमा बसेका छन्, यस्तो लोकमा बसेका छन्, फेरि पनि अस्थिर छ भन्छन्, अनि स्थिर गराइदिनु भन्छन् मलाई, मैले के गरिदिनु पर्यो सोध्नुहुन्छ। कथम अध्रुवमे तद्धि कथम वि भवति ध्रुवम तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। हे राजन, यस्तो लोकलाई पाउनुभयो तपाईँले, फेरि अस्थिर कसरी भयो, के कारणले अस्थिर भयो र यसलाई स्थिर कसरी गराउन सकिन्छ, मैले के गर्नुपर्छ, म सबै गर्नेछु, मलाई बताउनु, समस्त वृत्तान्त बताउनु। शोभनले बताउनुहुन्छ, मयि तद्वीतं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहमध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। मैले उपवास त बसेँ, व्रत त गरेँ, रमा एकादशीको व्रत त गरेँ, परन्तु श्रद्धाले विहीन भएर गरेँ, श्रद्धा रहित भएर गरेँ, श्रद्धाले गरिनँ, जबरजस्ती करले गरेँ मैले, ससुराको डरले गरेँ मैले, करकापमा जबरजस्ती गरेँ मैले, श्रद्धा थिएन ममा। श्रद्धा विहीन भए तापनि, श्रद्धा रहित गरेको भए तापनि मैले यस्तो लोकलाई पाएँ, परन्तु अध्रुव भयो, अस्थिर भयो। किन? श्रद्धाले रहित भएर गरेकोले, श्रद्धाविहीन उपवास बसेकोले यो अध्रुव भयो, अस्थिर भयो। अब ध्रुव कसरी हुन्छ त्यो सुन्नु, स्थिर कसरी हुन्छ त्यो सुन्नु म बताउँछु। मुचुकुन्दकी पुत्री चन्द्रभागा मेरी पत्नी जहाँ छिन् त्यहाँ गएर यो सबै वृत्तान्त सुनाउनु, तपाईँले सुनाइदिनु हजुरले। मेरो यो वृत्तान्त बस यति सुनाइदिनु कि मैले देखेँ उहाँको लोक, माने देवलोकमा देखेँ उहाँलाई, उहाँको लोक अध्रुव रहेछ, ध्रुव गर्नु पर्यो अरे, यति मात्रै भनिदिनु, उनले बुझिहाल्छिन्।
बस सुन्ने बित्तिकै ब्राह्मणदेव तुरन्तै फर्किनुभयो त्यहीँबाट र आएर सबै वृत्तान्त बताउनु भयो चन्द्रभागालाई। चन्द्रभागा चकित हुन्छन्, चकित भएर भन्छन्, साँच्चै हो हे ब्राह्मणदेव, तपाईँले सपना देखेको त होइन, सपना देखेर मलाई बताएको त होइन। हे माता, हे चन्द्रभागा, होइन, अह प्रत्यक्षम पुत्री ते कान्तो मया दृष्टो महावने। हे पुत्री, मैले प्रत्यक्ष देखेको हो, त्यो महावनमा, त्यो देवलोकमा मैले प्रत्यक्ष देखेको हो। देवतुल्य मनाधिष्ठ्यम दृष्टम तस्य पुरम मया। उनको लोक पनि मैले देखेँ, देवतुल्य उहाँको त्यो शरीरलाई पनि मैले देखेँ। अध्रुव छ परन्तु अस्थिर छ, त्यसलाई स्थिर बनाइदिनु अरे। त्यही भन्नुभयो मलाई, सन्देश मैले सुनाउनु छ, त्यसैले मैले सुनाएँ। अब चन्द्रभागाले अत्यन्त चकित भएर भन्छन्, तत्र माम नय विप्रर्षे पति दर्शन लालसाम आत्मनो व्रत पुण्येन करिष्यामि पुरम ध्रुवम। हे विप्रर्षे, हे विप्र, हे ब्राह्मण, मलाई त्यहाँ लिएर लैजाऊ, मलाई त्यहाँ लिएर जाऊ, म जान्छु त्यहाँ। म आफ्नो व्रतको प्रभावले उनको त्यो लोकलाई म स्थिर गराइदिन्छु, म ध्रुव गराइदिन्छु। हामी दुईको मेल गराइदेऊ, किनभने बिछोड भएकाको संयोग गराइदिनेलाई साह्रै ठुलो पुण्य मिल्छ, साह्रै ठुलो महान पुण्य मिल्छ। त्यसैले हाम्रो फेरि संयोग बनाइदेऊ, संयोग गरिदेऊ, मलाई लिएर जाऊ। यहाँ सोम शर्माले लिएर जान्छन् र त्यो मन्दराचल पर्वतको तलटीमा एउटा आश्रम हुन्छ, वामदेव ऋषिको आश्रम हुन्छ। गएर सबै वृत्तान्त सुनाउनुहुन्छ, दुवैजनाले सुनाउनुहुन्छ, चन्द्रभागा र यी ब्राह्मणले वामदेव ऋषिलाई। वामदेव ऋषि पनि सुनेर चकित हुनुहुन्छ र त्यहाँ चन्द्रभागाको अभिषेक गर्नुहुन्छ। चन्द्रभागाको अभिषेक गर्नुहुन्छ, वेद मन्त्रले अभिषेक गर्नुहुन्छ वामदेव ऋषिले। अब अभिषेक गर्ने बित्तिकै ऋषिको कृपाले, हेर्नु है यहाँ आचार्यको कृपाले, गुरुको कृपाले त्यो शरीर त्यहीँ सकिन्छ, त्यहीँ ढल्छ र दिव्य शरीर प्राप्त हुन्छ चन्द्रभागाको। चन्द्रभागाको दिव्य शरीर प्राप्त हुन्छ, देवलोकमा बस्ने लायकको, त्यो ध्रुवलोकमा बस्ने लायकको त्यो शरीर प्राप्त हुन्छ अभिषेक गर्ने बित्तिकै। आचार्यको कृपा भयो यहाँ, आचार्यको कृपा बिना केही सम्भवै हुँदैन। है दिव्याम गति अमाप, दिव्याम गतिम अवापह, दिव्य गतिलाई प्राप्त गरिन् चन्द्रभागाले, दिव्य देहलाई प्राप्त गरिन् र पतिको नजिकमा जान्छन्, त्यो लोकमा, त्यो दिव्य लोकमा नजिकमा जान्छन्। अत्यन्त हर्ष छ यिनलाई, कति हो कति हर्ष छ। पतिलाई पुनः, मरिसकेका पतिलाई पुनः पाएकी छिन् है। हर्षोत्फुल्ल प्रहर्षोत्फुल्ल लोचना, अत्यन्त हर्षित भएर नजिकमा जान्छन्। शोभन पनि अत्यन्त हर्षित हुन्छन् आफ्नी प्राणप्रिया कान्तालाई, पत्नीलाई पाएर। र यी शोभनले नजिकमा बोलाउँछन् पत्नीलाई, आफ्नो बायाँ भागमा बोलाउँछन् र त्यहीँ बसाउँछन्। साचो वाच प्रियम हर्षा चन्द्रभागा शुभम वच। बसिसकेपछि, बायाँ भागमा बसिसकेपछि चन्द्रभागाले पतिलाई अत्यन्तै शोभनीय वाणी बोल्छिन्। शृणु कान्त तं वाक्यं तत्पुण्यं विद्यते मयि। हे कान्त, हे प्रिय, म हजुरलाई एउटा अत्यन्तै सुन्दर वचन, पुण्य वचन म बोल्छु। यस्तो पुण्यको बारेमा बोल्दैछु, सुन्नु। 8 वर्ष, जब म 8 वर्षकी थिएँ नि, 8 वर्षको उमेरदेखि पिताको घरमा रहेर मैले नित्य निरन्तर एकादशीको व्रत बसेकी छु, एकादशीको व्रत लिएकी छु नटुटाइकन। त्यो पुण्यको प्रभावले म तपाईँको लोकलाई स्थिर बनाइदिन्छु, तपाईँको लोकलाई स्थिर बनाइदिन्छु, म ध्रुव बनाइदिन्छु। यति भनिन्। भन्ने बित्तिकै लोक स्थिर भइहाल्यो, यिनको लोक स्थिर भयो। अब त्यहाँ सधैँ सधैँभरलाई बस्न पाउने भए, सदा सदाको लागि बस्न पाउने भए। अब एक्लै होइन, जोडी नै, पति पत्नी नै बस्न पाउने भए। तेन पुण्य प्रभावेण भविष्यति पुरम ध्रुवम सर्वकाम समृद्धम च यावदाभूत सम्प्लवम। सधैँभरको लागि स्थिर भयो त्यो लोक। पत्नीले, यहाँ पत्नीको सिफारिस भयो, उता आचार्यको सिफारिस भयो।
हैन, र मोक्ष पद प्राप्त भयो। यहाँ ध्रुव भनेको मोक्ष नै हो नि, स्थिर भनेको मोक्ष हो। मोक्ष पदलाई प्राप्त गर्नुभयो, भगवत धामलाई प्राप्त गर्नुभयो दुवैले। कसरी? आचार्यको कृपा भयो, वामदेव ऋषिको कृपा भयो र यी शोभनलाई पत्नीको कृपा भयो नि त। पत्नी त अब आचार्यद्वारा कृपा पात्र परम वैष्णव हुनुहुन्छ नि पत्नी। अब गएकी पत्नी सामान्य त्यो देवलोकमा मात्रै बस्ने खालकी होइन, मोक्ष मुक्तात्मा भइसकेकी छिन् आचार्यको अनुग्रहले। त्यसैले यी मुक्तात्माको सिफारिसले यिनको पनि मोक्ष हुन्छ, यी देवलोकमा बस्ने ती शोभनको पनि मोक्ष हुन्छ, ध्रुव पदलाई प्राप्त गर्छन्। दिव्य भोग भोगेर, दिव्य रूप धारण गरेर, दिव्य आभरणहरूलाई धारण गरेर बस्छन्। सँगै शोभन पनि अत्यन्त प्रसन्न हुन्छन्, अत्यन्त आनन्दित हुन्छन् आफ्नी प्रिय पत्नीसँग। दिव्य विग्रह भनेको दिव्य शरीरलाई धारण गरेर भगवत धाम जान्छन्, भगवानको लोकमा गमन हुन्छ यिनीहरूको रमा व्रतको प्रभावले। हे राजन, हे युधिष्ठिर, एकादशीको महिमा यस्तो हो। रमा एकादशीको महिमा। चिन्तामणि समाह्येषा कामधेनु समाथवा रमा विधान नृपते तवाग्रे कथिता मया। यस्ती चिन्तामणि जस्तै जे इच्छा गर्यो त्यो दिने, हैन, जे जे को कामना गर्यो त्यही त्यही चिजहरू सबै दिने यी एकादशी, रमा नाम गरेको एकादशी मैले हे राजन हजुरको अगाडि सबै बताइदिएँ। ईदृशं च व्रतं राजन ये कुर्वन्ति नरोत्तमः ब्रह्महत्यादि पापानि नाशं यान्ति न संशयः। यी एकादशीलाई जस जसले गर्नुहुन्छ, जस जसले उपवास बस्नुहुन्छ, यी एकादशीमा व्रत बस्नुहुन्छ, भगवानको विशेष आराधना पूजा गर्नुहुन्छ, उहाँहरूको ब्रह्महत्या जस्तो अत्यन्त उग्र अपराध, महाअपराध पनि नाश भएर जान्छ। यसमा कुनै संशय न संशय, कुनै संशय छैन भनेर स्वयं भगवानले नै भन्नुभयो। र यसरी हे राजन, शुक्ल पक्ष र कृष्ण पक्षमा आउने एकादशीलाई माने पक्षको भेद नगरिकन उपवास बस्नुपर्छ, गौरवले हेर्नुपर्छ। जसरी सेतो गाई कालो गाई दुवै गाईको दुध सेतो नै आउँछ, उस्तै दुध हुन्छ, एउटै दुध एउटै हुन्छ। त्यस्तै दुवै पक्षको एकादशीको फल भनेको एउटै हो, मोक्षलाई दिनुहुन्छ, मोक्ष फललाई दिनुहुन्छ। र जसले यी एकादशीको महात्मालाई श्रवण गर्नुहुन्छ उहाँहरूको पनि समस्त पाप नाश भएर जान्छन् र विष्णुलोके मह्यते, उहाँहरूको निवास विष्णुलोकमा हुन्छ। र पुनरागमनम तस्य मृत्युलोके न जायते, फेरि यो मृत्युलोकमा जन्मेर आउनु पर्दैन भनेर भगवानले स्वयं बताउनुभयो। यो परम सत्य यही नै हो, किनभने भगवानले बोलेको वाणी हो। र यसरी हामीले पनि यो महात्म्यलाई श्रवण गऱ्यौँ। महात्म्य भनेको महिमा हो, यसको महत्त्व हो। र एकादशीको व्रत अनिवार्य गर्नुपर्छ, अरू नसके पनि एकादशीलाई चाहिँ अत्यन्त गौरवले हेर्नुपर्छ, आदरले हेर्नुपर्छ, भगवानको विशेष आराधना पूजा गर्नुपर्छ भन्दै यी आजकी रमा एकादशीबाट बिदा हौँ। फेरि अर्को एकादशीमा उपस्थित हुने भगवानसँग प्रार्थना गर्दै बिदा हौँ। हस्त, जय श्रीमन्नारायण।